Hello and namaste guys, welcome back to my YouTube channel. आज चाहिँ म फेरि नयाँ ब्लग लिएर आउँदैछु। दाइको सर्ट लाएर ह्यान्डसम भएर पर ल जाउँ है त। अब अनुहारै काटी काटी आएछ, त्यही पनि आज चाहिँ म मिर्मी नै जाँदैछु, नयाँ लोकेसनमा त होइन। भाइले कपाल काट्ने भनेको छ, भाइको कपाल काट्ने, अनि फेरि म थोरै राम्रो सिनहरू क्याप्चर गर्ने ट्राई गर्छु। त्यही हो, ठिकै हो। अब यसलाई पो कसरी लैजानु हौ? I got the solution for it. मैले यहीँ चेस्ट गार्डमा अड्काएँ। ल शुभयात्रा। मकै बारी दराम दराम लास्ट डिस्टर्ब हान्छ यार यो मकैले। छ्या गेस्ट हो नि त आज।
हेलो।
कसको कपाल काट्ने? यता आइज न अगाडि, खुब भ्लग बनाउँछु भन्छस् त, यहाँ आइज अगाडि, यहाँ अगाडि आइज न, लैजान्न फेरि। यहाँ अगाडि आइज। ल आज हामी कहाँ जानु लाग्यो?
मिर्मी कपाल काट्न।
किन? कसको?
मेरो।
ल आफूलाई इन्ट्रोड्युस गर।
मलाई थाहा, मेरो नाम अश्विन हो।
ल let's start the journey guys. अश्विनले मलाई 3 चोटि भने होला, दिदी कपाल काट्न जाम, कपाल काट्न जाम भनेर। आज चाहिँ त्यही भएर म भ्याउन त भ्याइदिनँ, पुरा आँगनमै थुनेर आएको छु। त्यही पनि म अश्विनको लागि आज चाहिँ म आएँ कहाँ? कपाल काट्न। दिदी नमस्ते, मिर्मी जान लाग्यो, आउँदै हो? ल अहिले भेटौँ ल। गर्मी भयो गर्मी। दाइ आयो ride. Hello, I need a GoPro guys, I need a GoPro. हेर्नु ऊ, हेलो साथी आऊ। ए भागो। घुम्चिनिर लेट भयो सानो माया, घुम्चिनिर लेट भयो सानो मायालाई भेट भयो। ऊ गाउँपालिका आयो गाइस, त्यो रेड कलरको देखिया होला हाम्रो गाउँपालिका। कस्तो गियरै चेन्ज भएन कि, क्लच लुज भएछ क्या हो? हे भगवान, गियरै चेन्ज भएन, क्लच टाइट गर्नुपर्ने भयो। Wow Ashwin, wow wow nice. Madhav प्रहरी चौकी बिर्गा। आकाश त आमामामामा यस्तो छ आकाश। कहाँ गएको आकाश? कहाँ छ? मैले यो नयाँ किचन हालेको नि गाइस, हेर्नुभयो, this is view. Oh my goodness, बादल हेर्नुहोस् त, बादल भ्यू, वो करोड करोड करोड। मैले देखेको चाहिँ सायद तपाईँहरूले देख्नु भएको छैन, तर जे देखिरहेछ बवाल देखिरहेछ। केले हजुर? सुरुमै ड्याम देखाउन गएको नि त म, आयुष्ना दिदी र म गएको सुरुको भ्लग त्यही त हो, फर्स्ट मोटो भ्लग। अनि सेकेन्ड टाइम फेरि हामी कहाँ गयो? सेकेन्ड टाइम रामदी गयो सुषमा र म। अनि फेरि थर्ड टाइम आलमदेवी गइयो, त्यसपछि मुकबाङ बनाइयो, के फुड च्यालेन्ज गरियो। भ्यू वा, ऊ त्यहाँनिर हिमाल पनि देखिन्छ के गाइस, तर अहिले चाहिँ देखिन्न गर्मीमा। आज चाहिँ असार 13 गते है गाइस, असार 13 गते, त्यही भएर दिन पनि रमाइलो छ। यहाँको भ्यू है गाइस, हाम्रो भाइको फरमाइस आएको छ यताको भ्यू देखाउनु भनेर। यो चाहिँ गुल्मी जिल्लाको हर्मीचौर हो। यो पनि कालीगण्डकी गाउँपालिका, अस्ति भनेको थिएँ मैले, यहीँनिर नै हो। ऊ यहाँ चाहिँ मेरो आचलीको घर हो,
मामा त्यतातिर
आचलीको घर हो यतातिर। यो साथीहरू, भाइ चाहिँ यता मक्ख परेर बसिरहेछ। ल अब जर्नी स्टार्ट गरौँ है त फेरि।
पानी भन्ने यतातिर होइन, पानी भन्ने
हजुर, हर्मीचौर हो त्यो, पादी भन्ने त उता। ए पेट्रोल भेन लाइस के हो? हामी आइसकेका छौँ बराचौर। सानो सानो भाइहरू, हेलो हेलो गाइस, हिमाल देखे है, देखे है, हिमाल देखे है गाइस, तातेको छ है माहौल।
यस्तो गर्मीमा नपकिकन
कहाँनिरबाट देखाम हिमाल हेरमै गाइस, हिमाल।
स्याक
मेरो फोनले त्यति राम्रो त खिच्दैन जुम गर्दाखेरि, तर देखेछ यतिको।
देखा छ उति ड्याम नै त्यही छ।
अनि कालीगण्डकी हाइड्रो पावर ऊ त्यहाँनिर छ क्यारे, देख्न सक्नुहुन्छ हिमालको दृश्य।
यस्तो गर्मीमा नपकिकन यो त्यहाँतिर त जाडै होला है।
वाह, कुन हिमाल हो यो? धौलागिरी।
होला कि
माछापुच्छ्री खै त, धौलागिरी हो यो त। ए धौलागिरी।
म त माछा चाहिँ भन्थेँ यसलाई।
ल हामी चाहिँ त्यहाँ मिर्मी पुग्ने हो, त्यहाँ हो मिर्मी चाहिँ। टक्क लाएर हिमालको भ्यू पनि हेरियो होइन त साथीहरू।
20,000मा उस पाइन्छ डट बाइक दिदी, 20,000मा डट बाइक पाइन्छ। यत्रो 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 डट बाइक पाइन्छ 20,000मा।
आज चाहिँ हजुर डट बाइक
20,000मा यत्रो यत्रो
बिवाइडी आयो, बिवाइडी
यत्रो यत्रो।
20,000मा डट बाइक, गियरवाला साइकल त पाइन्न 20,000मा। कसरी हेरिदिनु भएको दाजु फेरि भ्लगर हो क्या भनेर हो कि, तर मैले त क्यामेरा एङ्गल मिलाइन छु नि त गाइस, हिमाल देखाउने चक्करमा। वाउ, मिर्मी पुग्ने लागेको अर्कै माया खाइछौ रे सानोले, हल्ला हो कि साँच्चै हो कि हल्ला। वाउ हिमाल, ओ my goodness गाइजहरू, you guys are so lucky यार। मैले यत्रो भयो थियो देख्न नपाएको, तपाईँहरूलाई देखाउँछु भन्दा मैले पनि देख्नु पाएँ। हेर्नुहोस् त यो मिर्मी, हिमालको काखमा मिर्मी। तपाईँहरूलाई मैले कतिचोटि चिनाइसकेँ, त्यो गुल्मी जिल्ला, यो स्याङ्जा जिल्ला।
यो
हामी हो गण्डकी अञ्चलले उहाँहरू हुनुहुन्छ लुम्बिनी प्रदेश। ओके let's go अगेन.
भिरकोट कि Lumbini न भिरकोट।
हजुर भिरकोट, भिरकोट त स्याङ्जा हो क्या बाबु, स्याङ्जा जिल्ला। बजार क्षेत्र प्रवेश, गति सीमित राख्नु भयो। यस्तो गियरले गियर चलाउनै मिलेन हौ। टिभीएस र हामी चाहिँ मिर्मी बजार एन्टर गरिसकेको छौँ गाइसहरू, सक्नुहुन्छ। कपाल काट्ने ठाउँ चाहिँ यहीँनिर होइन, कहाँ अरे कपाल काट्ने ठाउँ? युनिक हेयर स्टेसन बजार। कपाल काट न त, म कपाल काटेर जाने कि के गर्ने?
किन
तलको ड्यामको भ्यू यसो सर देखाउने गराउँछु क्या मैले। यता हेर, दुईटा टुप्पी हुनेले दुईटा बिहा गर्छन् अरे के। ल यता हेर, ओ यता हेर्न। धन्यवाद। ल
घमण्डी
कपाल काटेको मन परेन र मुख खुम्चा खासै
किन कस्तो दिउँसो भयो के त्यो यस्तोमा डाम बसेको के
के छैन। ए दुख्यो।
तर
तमघास जाँदाखेरि एकचोटि के चलाउन दिएको यसलाई। ल छोड, ठिक्क हुँदो रहेछ अस्ति नि तँलाई। चिन्तामणि सर्कलले अर्कै भाइ
होइन बाइक होइन के
मान्छे
बाइक त दुईटा कि कतिवटा
हो र। गुल्मीको भ्यू है गाइज, अगाडि देखिएको गुल्मी। न्युट्रलमा जाम भनेर के। अब क्लचले त कामै गरेन है, हेर्न। ए हँ
जान्न के जान्न
के यसो भयो नि पेट्रोल जोगाम कि भने। भ्यू चाहिँ कडा छ है गाइज। मिररमा केही देखेको छैन। We can go साला ला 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 ला। ल पानीपुरी स्पट आयो। साधारण घर एकजनालाई सब्सक्राइब गरेर पठाउने भने कति मजा आउँथ्यो। 300 पुग्थ्यो मेरो 300। ल है भ्यू हेरौँ, कडा देखेछ।
ड्याम खोलिदिएको रहेछ कहाँ
हजुर अँ ऊ त्यहाँ कुनाबाट यो से व्हाइट कलरको यो हो, यो सानो घरभन्दा पछाडि चाहिँ पानी छोडिदिएको हो कि।
ड्याम खोलिदिएको रहेछ।
ल हेरे त कपाल काटेको मान्छे। म यहाँबाट यसरी हिँडेर आउँछु है। म देखिएको कि देखि होइन बरु। टक्क लाएर यहाँबाट ल आइज, तर म सँगै जाऊँ, आइज। हँ स्वाग हेरौँ न यसको स्वाग। नोटलास के भयो आइज। टोटल्ली
यहाँबाट के शीतल हुँदो रहेछ।
शीतल। साँझ परेपछि जाने शीतल हुन्छ। ल आइज जाऊँ, सुस्त है। ल यही भ्यू देखाउन थियो, देखाइयो। अब चाहिँ हामी जान्छौँ घरतिर। मैले जित्ने कि तैँले जित्ने? हाम्रो दिदीको पानीपुरी चटपटे स्टल छ। हेलो भन्नु दिदी।
हेलो हेलो, ओके।
अहिले खाइन है, म गएँ। मैले यसलाई बाइक फर्काउन सिकाएको, जाइ नै फर्काउनु पर्छ। पछाडिको टायर उचाल्नुपर्छ के हो त्यसरी। गुड। ल चल्ते रोनाल्डो 7। किन जहिले हतार हुन्छ कि टिप्पर भन्ने चिजलाई? गियर डाउन गर्न नि मिल्दैन माका। कस्तो राम्रो छ के हाम्रो स्याङ्जाको सेरोफेरो। बिहान म विद्युत यहाँ हो कि विद्युत बुझाउने ठाउँ चाहिँ यहाँ हो, सरी विद्युतको बिल। टिप्पर दाजु आइसक्नु भएको छ हाम्रो अगाडि। यो।
हजुर
वेट बढी भएर
छ्या छ्या छ्या, त मैले भिडियो बनाऊ।
क्लच धेरै हात भयो कि त्यही टाइट गरेर।
त्यतै ल्याउनु पर्छ कि यहीँ ठिक छ? वेट बढी भएर के नि रोस्ट है भगवान्। अब जेनजी जिममा आउनु पर्यो, पर्दैन फ्रीमा हो। धन्यवाद।
अब चाहिँ यो छ नि लिभर, यो लिभर के यो घाट खान लगाएर रहेछ, अब चल्नलाई चल्छ हजुर।
हजुर पैसा त्यसले त कति खोज्छ कति खोज्छ छ्या। अझ अरू बाइक भए के गरी पाल्ने हो मैले, यही त पाल्न सकेन नि। धन्यवाद। नयाँ बाटो हानिदिउँ, हालिदिन्छु, केही हुन्न। ए केही हुन्न के, नडरा न यार। त त मसँग तमघास पनि पुगिहाल्छ नि, अलि छेउमा भइसक्यो क्लच अड्क्यो। त त मसँग तमघास पनि पुगिहाल्छ नि, यस्तो बाटोमा नडराने यार। ए बाटो त कहाँ झर्छ यहाँबाट? अश्विनले त म्याङ्गो किन्न पाउन्न क्या अश्विन? यहीँबाट हालिदिउँ है त, कहाँ गइन्छ? यो पुच्च बाटो छोडिदेऊ, यहीँबाट गइन्छ, यहीँबाट गइन्छ।
यता के
ल साथीहरू, बारीतिर चाहिँ नजाम, बाटैबाट जाम होइन। के भयो, जान्छु है। हाम्रो बस आएछ है, आएछ, हाम्रो बस आएछ। कहाँनिर हो? वाह वाह वाह, मसक्कै को यो मसक्कै। उ यहाँ अगाडि आऊ अनि हेलो भन, हेलो भन, हेलो हेलो। तिमी देखिआऊ कि 0.5बाट खिचिरहु मैले। नमस्ते। औ सन्चै हुनुहुन्छ? काइन्नु भएको? याक्छिमको बाटो चाहिँ कडा छ ल साथीहरू। आऊ आऊ अगाडि आऊ, अगाडि जाऊ, यता आएर छोरो। हाई आउनुभयो। ल बाई बाई। ल आफूले किनेर लिएर आए, हजुरले पनि टिप्नु भएछ।
होइन, के अरे त्यहाँ भाइले टिपेको रहेछ।
ल्याउने एउटा
के अरे उस के अरे के पकाउनु भए आउनु
के नाइ, आज आइन म, फेरि फेरि आम्ला। ल बाई। बजाउँदै जाउँ हिँड सहरैमा, मायालु जाउँ हिँड मेरो गाउँमा। अब मेरो गाउँको बाटो तपाईँहरूलाई थाहा छँदैछ, भिडियो भइरहेछौ नि होइन साथी? ल यस्तै छ बाटो चाहिँ होइन साथीहरू, नडराउनु होला कृपया। आज सुमन दाईलाई मैले दिनभरि देखेको छैन, कहाँ जानुभएछ? टिरिङ टिरिङ घन्टी बजाउँदै जाउँ हिँड सहरैमा, मेरी मायालु जाउँ हिँड सहरैमा, जाउँ हिँड मेरो गाउँमा। ल साथीहरू, मलाई चाहिँ तपाईँले विश्वको जुनसुकै कुनामा गएर पनि तेरो फेभरेट भ्यू कुन हो भनेर सोध्नुभयो भने चाहिँ मैले यही भन्छु कि अहिले चाहिँ मकै बढेर हल्का देखायो नि, यो पहाड यस्तो बवाल देखिन्छ नि दसैँको सिजनमा चाहिँ। ल आइयो, यही नै हो साथीहरू। ल अब घरतिर जाऊँ है त, बाटो त देख्नु नै भएको छ। यस्तो बवाल लाग्छ नि मलाई बिहान उठ्ने बित्तिकै यस्तो पहाडहरू यस्तो मस्त देखिन्छ नि, के कुरा गर्नु म, लास्टै बवाल चाहिँ। यो मकैले यति डिस्टर्ब हाने छ्या। रेसु हेलो गाइज, आऊ हेलो गाइज भन्न, रेसु आऊ। ल है साथीहरू, सुरक्षित साथ घर आइयो। यो बाइक उठाउन फेरि यहाँ केही छैन कि, अनि म के गर्छु थाहा छ, एउटा हातले ऊ यहाँ समाउँछु, एउटा हातले ऊ यहाँ समाउँछु, अनि जुरुक्क उचाल्छु मैले। अरे भिडियो गर्दा झन् मात्तिन्छ यार। यिन चाहिँ हाम्रो यानिसा डनेलाई हेलो भन, हेलो भन। ल ल गाइज, म चाहिँ घरमा आइसकेँ, सकुशल आइसकेँ। अब चाहिँ घरको काम गर्नु पऱ्यो, कुखुरा थुन्नु छ, खाना बनाउनु पऱ्यो, खाना खानु पऱ्यो, किन भन्दा म अहिले घरमा एक्लै छु। ल रमाइलो भयो, आशा छ लास्टसम्म हेर्नुभयो। के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। राम्रो लाग्यो कहाँनिर के कस्तो भयो, कुनै राम्रो पार्ट थियो होला त्यो पनि मेन्सन गर्न नबिर्सिनु होला, कुनै नराम्रो पार्ट थियो होला यो चाहिँ भएन है पुष्पा भनेर कमेन्ट गर्नु होला। ल अब फेरि अर्को भिडियोमा भेटौँला। Till then take care, bye bye guys.